पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ उद्घाटन गरिएको थियो हैन, त्यो पानी सञ्चालन छ छैन?
अहिलेसम्म सञ्चालन भएको छैन।
छैन है।
छैन।
अनि माथिल्लो गाउँमा भन्नुहुन्छ नि धेरै ठाउँमा यहाँ माथि बसाइ हिँडेको कारणले पानी नै हो, पानी नै नभएर हो।
पानी नभएर है।
त्यो पानी चाहिँ हाम्रो अब लिफ्टिङबाट माथिबाट पानी सञ्चालन हुन्छ भनेर नालाहरू पनि हाम्रो घर घर आएको, तर अब त्यो प्रत्यक्षले पानी बेगरको पाइप छ, ल्याएको छ, हामीले लय घर घरमा पुर्याएको छौँ, तर पानी आएको छैन।
हजुर, पानी बिनाको पाइप आयो है। हजुर हजुर। हस्, यहाँलाई समाज जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तुम्बेवा गाउँपालिकामा चाहिँ अहिलेसम्म पनि तम्बुर लिफ्टिङको पानी चाहिँ वितरण गर्न सकिरहेको छैन। ऊ बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले उद्घाटन गरेको पानी अहिले 6-7 वर्ष बितिसक्दा पनि तपाईँहरूको धारामा झरेको छैन है।
सकेको छैन, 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 झरेको छैन।
हस्, यहाँलाई हस्।
हस्।
ल दर्शकबिन, अहिले हामी तुम्बेवा गाउँपालिका एकतिर आइपुगेका छौँ होइन। र अग्नामा तम्बुर लिफ्टिङको खानेपानी विषयमा चाहिँ अलिकति जानकारी दिनुहोस् न, यो सञ्चालन भइरहेको छ छैन? ऊ बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ उद्घाटन गरिएको थियो होइन, त्यो पानी सञ्चालन छ छैन?
अहिलेसम्म सञ्चालन भएको छैन।
छैन है।
छैन।
अहिले कहाँदेखि चलाउँदै हुनुहुन्छ, कहाँदेखि खाँदै हुनुहुन्छ? जुन पानी त सञ्चालन भयो भनेर भन्नुहुन्छ उहाँहरू, जुन पैसा पनि बेला बेला उठाउने गरिन्छ अरे होइन, के छ त यस विषयमा अलिकति जानकारी दिनुहोस् न, यहाँको नाम पनि भनिदिनुहोस्।
हजुर। अहिले हामीहरूले खानेपानी चाहिँ यहाँ टाढा यहाँ माथि खोलादेखि ल्याएर खाँदैछौँ।
हजुर
यो लिफ्टिङको पानी उद्घाटन हामीहरूलाई भयो, आउँछ पानी भनेर भन्नुभयो उहाँले। अब अहिलेसम्म हामीले पानी चाहिँ अब त्यो पानी हामीले देखेका पनि छैनौँ,
हजुर, पानी उद्घाटन गरेको 6-7 वर्ष बितिसक्यो, अहिलेसम्म आएको छैन तपाईँहरूको घरमा। के भन्न चाहनुहुन्छ जुन आग्नामौवा तम्बुर लिफ्टिङका कार्य समितिका टिमलाई?
आएको छैन। अब हामी के भन्न चाहन्छौँ र अब पानी अब उहाँहरूले दिनुभयो, हामीले खान पाएको छैन, यही भन्छौँ नि हामी त।
उहाँहरूले त दिइरहेको छ भन्नुहुन्छ नि, ए भनेपछि अहिलेसम्म सञ्चालन छैन।
छैन।
हस्, यहाँलाई समाज जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अलिकति यहाँलाई पनि स्वागत गरेँ। जुन तम्बुर लिफ्टिङको खानेपानी चाहिँ ऊ बेला नै हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ उद्घाटन गरिएको थियो तुम्बेवा गाउँपालिका 1मा होइन, चुनावी नारा नै थियो होइन। के छ त अलिकति पानीको विषयमा भनिदिनुहोस् न, यहाँको नाम परिचय सहित जाउँ न।
होइन, एक नम्बरमा चाहिँ अहिलेसम्म आएको छैन, किनभने बाटोमा बाटो बनाउँदाखेरि पाइपहरू केही गडबड भएर होला।
हजुर, यहाँको नाम पनि।
मेरो नाम श्याम दाहाल।
हजुर हजुर, भन्नुहोस्।
अब यो यता सिधै यता बाटोले क्षति नगरेको ठाउँमा चाहिँ भयो कि त्यो कुरा चाहिँ अब मलाई स्पष्ट थाहा छैन।
हजुर, होइन त्यस्तो बाटोमा क्षति भएको ठाउँमा या नभएको ठाउँमा त्यस्तो भन्ने नै हुँदैन। पानी सबै ठाउँमा वितरण भएपछि सबै ठाउँमा आउने नै हो।
अनि यहाँ त आएको छैन, यहाँ आएको छैन हाम्रो।
के भन्न चाहनुहुन्छ? ऊ बेला नै हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले उद्घाटन गरिएको थियो, अहिलेसम्म झरेको छैन, 5-7 वर्ष भइसक्यो होइन।
होइन, म चाहिँ के भन्छु भने अब भरिसक अलिकति यो हाम्रो तुम्बेवा गाउँपालिकाको सम्पत्ति हो, हाम्रो तुम्बेवा गाउँपालिकाको जनताले प्रयोग गर्नुपर्ने हो, युज गर्नुपर्ने हो।
हजुर
यसलाई चाहिँ अलिकति छिटो र छरितो तरिकाले होइन, अलिक सुलभ तरिकाले अलिक चाँडो गरिदिए राम्रो हुन्थ्यो।
हजुर, स्थानीय सरकार तुम्बेवा गाउँपालिका के भन्न चाहनुहुन्छ? उहाँहरू पनि हुनुहुन्थ्यो होइन, त्यही जुन कार्य समितिभित्रै हुनुहुन्छ उहाँहरू पनि।
उहाँहरूले पनि अलिकति कहाँ के को पहल हो, अलिकति ढिला भएमा अलिकति छिटो गरिदिनु होला भन्न चाहन्छु, त्यति नै हो।
जुन धाराको दृश्य पनि यहाँहरूलाई देखाउन चाहेँ मैले। यसरी चाहिँ जुन पानी नै छैन तुम्बेवा गाउँपालिकातिर।
यो चाहिँ हाम्रो खोलमालुङको पानी हो यो होइन,
हजुर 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 हजुर, त्यो चाहिँ त्यो पानी भयो। अर्को चाहिँ लिफ्टिङको पाइप चाहिँ छ, पानी चाहिँ छैन है।
यो चाहिँ लिफ्टिङको ल्याएर जोड्ने लिफ्टिङको जोड पानी त अब आएकै छैन।
त्यो कार्य समितिले चाहिँ के भन्न चाहनुहुन्छ? जुन कार्य समितिले चाहिँ हामीले राम्रो गरिरहेका छौँ, जुन बेला बेला हाम्रो अध्यक्षज्यू तुम्बेवा गाउँपालिका अध्यक्षज्यू लगायतको टिम चाहिँ पानी ल्याइरहेका छौँ भनेर श्रमदानमा देखाइराखेको थियो, त्यो चाहिँ के हो त?
होइन, अहिले अहिले
आज जुन फिल्डमै आइपुगेको छु होइन, यसमा चाहिँ छैन पानी, के भन्न चाहनुहुन्छ?
अहिले नयाँ कार्य समिति बदल्यो भन्दैछ, नयाँ कार्य समितिले अलिक छिटो गर्छ कि भन्ने आशा छ, त्यति मात्रै हो।
हजुर, हस्, यहाँलाई समय जानकारीले धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भैबताङ पनि यहाँहरूमा छुटिन चाहन्छु है।